उहिले जमानामा चाहिँ अनार्य बनायो, अनार्यपछि अब उनीहरूलाई किराँती जङ्गली भुस्तिग्रे बनायो। हुँदा हुँदै हामीलाई चाहिँ 1910मा चाहिँ तपाईँ हामीलाई चाहिँ मतौली भनेर संविधानमा लेखेको, त्यसमा तामाङ यो हाम्रो दलित भनेकोहरू त मासिने जातमा राखेको छ। त्यसरी चाहिँ उनीहरूलाई नियम कानुन लादिएर तपाईँ हामीलाई चाहिँ बाध्यता बनाएर हाम्रो एउटा धर्म संस्कार नै जस्तो बनाइदियो। त्यसले गर्दा अहिले तपाईँ हाम्रो यहाँ चाहिँ दलित भनेको हामी त मङ्गोलको नाताले त हामी दलित भन्दैनौँ, हामी त मूलवासी हो होइन। तपाईँहरूले अब मूलवासी दलितहरू भनेर आफूले चाहिँ आफूलाई दलित नभन्नुहोस्। तपाईँ हामी यो देशको मूलवासी हो। मूलवासी भनेको तपाईँ यो घरको यो देशको मालिक हो क्या। तपाईँ मालिक होइन भने तपाईँलाई त पाहुना हो भने तपाईँले त घरमा त न्यु खोज्न आयो भने तपाईँले लगाउनुहुन्छ हो। त्यस्तै तरिकाले चाहिँ यहाँ बाहुन क्षेत्रीहरूले चाहिँ शासकहरूले चाहिँ तपाईँ हामीले चाहिँ विदेशी शरणार्थी हो भन्ने पाराले चाहिँ उनीहरूले चाहिँ तपाईँ हामीलाई चाहिँ आदिवासी जनजातिको बिल्ला भिराउने कोसिस गरिरहेको छ। हिजो आज सुनिन्छु मैले गाउँघरमा तपाईँ हाम्रो अहिले चाहिँ युवाहरूलाई अब जागिर खान्छु के गर्छु भन्नेहरूलाई चाहिँ जागिरको नाममा चाहिँ आदिवासी जनजातिको त्यो परिचय पत्र लिएर आइज भनेर चाहिँ त्यो खालको चाहिँ कुरो भएको रहेछ। मैले गाउँमा, मेरो गाउँमा म दार्खाको हो, दार्खातिर पनि मैले त्यहाँ अब काङ्ग्रेस एमालेको साथीहरू हुनुहुन्छ होइन। अब उहाँहरू भनेको चाहिँ परिचालित मान्छे हो, स्वचालित होइन, आफ्नो बुद्धि विवेकले चल्ने होइन। उनीहरू चाहिँ हाम्रो माथि चाहिँ टपमा बाहुन क्षेत्री हुन्छ, त्योभन्दा मुनि मुनि चाहिँ अब दिलमान पाखरिन, यो धनबहादुर घले भन्ने दिलमान के अरे यो बुद्धिमान जस्ताहरू हुन्छ क्या। तपाईँ हाम्रो अनुहार हुन्छ, तर त्यो चाहिँ तपाईँ हामीलाई चाहिँ भोट माग्ने हो। अनि भोट मागेर चाहिँ त्यो पैसा त्यो भोट चाहिँ फेरि माथि गएर बाहुनलाई दिने हो। अनि त प्रधानमन्त्री त राष्ट्रपति बन, अनि उब्रे बाब्रे चाहिँ हामीलाई अलिअलि फालो भनेर त्यतिमा उनीहरू चाहिँ रम्ने एउटा के भन्ने अस्तित्वविहीन अचेत मान्छेहरू त्यस्तो छ के। अब त त्यो त तपाईँहरूले बुझ्नु पऱ्यो नि त। हिजो अस्ति त तपाईँ हामी काङ्ग्रेस एमाले माओवादी भनेर चाहिँ होइन कोही कोही कता हिँड्यौँ, हामी पनि हिँड्यौँ, म पनि हिँडेको होइन। म पनि कुनै जमाना स्कुल पढ्दा पढ्दा चाहिँ म पनि एउटा विद्यार्थी कालमा चाहिँ काङ्ग्रेसको थियो। त्यतिखेर त हाम्रो अस्तित्वको बारेमा म को हो भनेर कहिले पनि चिनाएन क्या। उनीहरू त हामीलाई जहिले पनि मिठो चिल्लो कुरा मात्रै गर्ने। अनि हाम्रो मान्छे त हुन्छ न हो पाउँछ भनेर हामी चाहिँ कोही काङ्ग्रेस भयो, कोही माले भयो, माओवादी भयो। अब 10 वर्ष माओवादी जनयुद्धमा त तपाईँ हामीले आफ्नो दाजुभाइ होइन काट्यो, लड्यो, मऱ्यो। अब अहिले पनि त तपाईँको यहाँ पनि होला काङ्ग्रेस एमाले माओवादी भनेर आफ्नै त काका बाउ आफ्नो दाजुभाइ तल्लो घर माथिल्लो घर लडिरहेको छ।
तपाईँहरूले यतिखेर हेर्न सक्नुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाले आयोजना गरेको गाउँ गाउँ जाउँ मूलवासी मङ्गोल जगाउँ अभियान लिएर हामीले आज यो धादिङ जिल्ला डप्चौँ गाउँपालिका वडा नम्बर
हामी मङ्गोलले भनेको चाहिँ हामी लडाइँ हत्या हिंसा हामी चाहँदैन, हामी वैचारिक क्रान्ति गर्छौँ। हामी बाहुन क्षेत्रीय भन्दाखेरि बाहुन क्षेत्रीयहरूलाई हामीले गाली गरेको पनि होइन। बाहुन क्षेत्रीय भनेको त उहाँहरूको पहिचान हो नि त होइन। त्यो त उहाँहरूले राखेको नाम हो, हामीले राखेको त होइन नि। हाम्रो पुर्खाले राखेको नाम हो होइन।
2 यो मार्पाको मेल डाँडामा हामी उपस्थित भइसकेका छौँ।
बाहुन क्षेत्री ब्राह्मण क्षेत्री भनेर त बाहुन क्षेत्रीको मनुस्मृतिमा चाहिँ के लेखेको छ भने ब्राह्मण चाहिँ ब्रह्माको मुखबाट जन्मेको पैदा भएको, क्षेत्री चाहिँ पाखुराबाट, वैश्य चाहिँ जाँगबाट, अनि शूद्र भनेको चाहिँ पैतालाबाट पैदा भएको अरे।
यतिखेर बोल्दै हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाका अध्यक्ष भूतपूर्व सिङ्गापुर पुलिस धर्मराज सेन्देनज्यूले बताउँदै हुनुहुन्छ कि जति पनि मगर, गुरुङ, राई, लिम्बू, तामाङहरू काङ्ग्रेस, एमाले, माओवादीमा आबद्ध हुनुहुन्छ त उहाँहरू भनेको बाहुन छेत्रीले सञ्चालित गरेको व्यक्तिहरू हो र अनुहार मात्रै हाम्रो हो, त काम सबै बाहुन छेत्रीको गर्छ भनेर उहाँले भनिराख्नु
अहिलेसम्म तपाईँहरूले कुनै ब्राह्मण चाहिँ मुखबाट जन्मेको देख्नु भएको छ, सुन्नुभएको छ? छैन नि। किन यसरी भन्यो होला त? तपाईँ हामीले त पैतालाबाट पैदा भएको, त्योभन्दा अति शूद्र जात चाहिँ यो के भन्छ आदिवासी जनजाति मतौली हुने नहुने नाम दिएर चाहिँ तपाईँ हामीलाई यसले बनाएको छ।
भन्नुभएको छ। हाम्रो यो देश तपाईँले देख्न सक्नुहुन्छ, पहाडी हरियो वन जङ्गल, त्यसपछि बिचमा बाटो छ।
त्यही भएर तपाईँ हामी पैतालाबाट जन्मेपछि त पैतालाबाट उत्पत्ति भएपछि त त्यो किरा फट्याङ्ग्रा भन्दा तल स्तर हो।
यति सुन्दर देशमा चाहिँ बाहुन छेत्रीले चाहिँ शासन गरिरहेको छ।
त्यही भएर तपाईँ हाम्रो अहिले जीवन चाहिँ हेर्नुहोस् त, अब कोही विदेशमा दुःख गरिरहेको छ, म 27 वर्ष गरेर आएँ, अरू अरू दाजुभाइहरू होइन बाबाआमाहरू गरेर आउनुभएको छ, कोही जाने क्रममा होला।
यो देशको चाबी, जङ्गलको चाबी, खोलाको चाबी, जङ्गलको चाबी बाहुन र छेत्रीको हातमा छ।
अब तपाईँहरू देख्नुभएको छ, सुन्नुभएको छ होला, अहिले नेपालमा एयरपोर्टमा दिनमा चाहिँ 3-4 जना चाहिँ लास चाहिँ भएर आउँछ क्या।
त्यस कारणले गर्दा तपाईँहरू सम्पूर्णले मङ्गोल नेसनल अर्गनाइजेसन भनेको 80% अहिन्दु मूलवासी मङ्गोलहरूको साझा घर हो, साझा सङ्गठन हो।
किन त्यस्तो भयो? के उनीहरू रहरले गएको हो विदेशमा?
मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै तपाईँको अस्तित्वलाई बचाउन सक्छ, तपाईँको हक अधिकारलाई दिलाउन सक्छ।
यदि नेपालमा त्यो जागिर उसले त्यो पाउने भए, त्यो खालको उचित तलब पाउने भए कोही पनि जान्न थियो नि त।
मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँलाई यो देशको भूमिपुत्र हो भनेर प्रमाणित गराउँछ।
किनकि शासकहरूले चाहिँ तपाईँ हामीलाई चाहिँ जहिले पनि अभावग्रस्त जिन्दगीमा जिउन बाध्य तुलाएको अवस्था छ। त्यसले गर्दा अब चाहिँ तपाईँ हामीले आफ्नो पालोमा जे भए पनि छोरा नातिलाई चाहिँ यही देशमा चाहिँ रम्ने, खुसी हुने, स्वतन्त्र रूपमा बाँच्न पाउने अनि यहीँ उनीहरूले जागिर पाउने एउटा वातावरण सिर्जना गर्नलाई चाहिँ तपाईँ हामीले अब काङ्ग्रेस एमाले माओवादी भनेर एक आपसमा लड्ने, दुई चार पैसा बिक्ने, ट्रकमा बिक्ने, मासुमा बिक्नु भएन। हामीले चाहिँ त्यो अधिकार प्राप्त गर्नलाई तपाईँहरूले केही पनि गर्नु पर्दैन। काङ्ग्रेस एमाले माओवादी जस्तो चाहिँ ढुङ्गा मुढा गर्नु जानु पर्दैन, सडक बन्द गर्नु पर्दैन, हडताल गर्नु पर्दैन। तपाईँहरूले चाहिँ
यतिखेर साउन्ड सिस्टम मिलाउँदै हुनुहुन्छ यहाँ प्राविधिक मित्रहरूले। यतिखेर धेरैजनाले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाले आयोजना गरेको मङ्गोल प्रोसेसन कार्यक्रम हेरिराख्नु भएको छ भने, सुनिराख्नु छ भने तपाईँहरूलाई पनि मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई हामी जय मङ्गोल भन्न चाहन्छौँ।
त्यसले गर्दाखेरि हामी चाहिँ ढुङ्गा मुढा गर्नु जानु परेन। तपाईँहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा गर्दाखेरि यहाँ चाहिँ हाम्रै होइन मङ्गोलको अनुहार भएको, मङ्गोलको मगुन्डो बाहुन छेत्रीको काङ्ग्रेस एमालेको नाममा भगुन्डो भएको टोलीहरूले चाहिँ तपाईँहरूलाई विभिन्न किसिमको डर त्रास केही लोभ मोह देखाउन सक्छ। अब हामीले सत्य कुरो भन्ने हो, सत्य कुरो भन्दाखेरि कतिलाई तितो पनि लाग्न सक्छ होइन। सत्य कुरो त हामीले भन्ने खोजेको हो। तपाईँहरूलाई फेरि हामी जबरजस्ती मङ्गलमा आउनुपर्छ, हाम्रो कुरो सुन्नुपर्छ भन्ने कुरो होइन। तपाईँले सत्य कुरो सुन्नुहोस्, सही कुरो सुन्नुहोस्, अनि त्यो कुरो चाहिँ हो कि होइन तपाईँले चाहिँ आफैले व्यवहारमा लागू गर्नुहोस्, अनि थाहा पाउनुहुन्छ। अब मिठो चिल्लो कुरो गरेर मात्रै त्यसको पछाडि कुदेर त अहिलेसम्म त तपाईँहरूले केही पाएको छ र? काङ्ग्रेस एमाले के देश बिगार्छ भनेछ? देश बनाउँछु भनेछ नि त। माओवादीले त नयाँ नेपाल भनेर हुने नहुने भाषण दिएर होइन 17,000 18,000 मान्छे त मरायो, कतिजना त गायब छ। अब प्रचण्डले अब 5,000को त म जिम्मेवारी लिन्छु भनेछ। त्यस्तो हतेराहरूले अब देश बनाउँछ? देश बनाउने भनेको त विचारले हो नि त, मान्छेलाई लडाएर भिराएर हो त। त्यसो गर्दा हामी चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ गाउँघरमा चाहिँ काङ्ग्रेस अब तपाईँहरू भोलि एउटा मङ्गोलको एउटा कट्टर एउटा भावनाले तपाईँहरू मङ्गोलमा आउनुहुन्छ होला। यसो आउँदाखेरि चाहिँ हाम्रो दाजुभाइहरू नबुझेकोहरूले तपाईँहरूलाई न्यु खोज्नु सक्छ, डर देखाउनु सक्छ। तपाईँहरूले चाहिँ हाम्रो मङ्गोल भनेको चाहिँ लडाइँ झगडा गर्ने होइन। हामी चाहिँ सबै मान्छेलाई हामी मङ्गोल एक हो, आर्यहरू भनेको छेत्री बाहुनहरू उनीहरू एक हो, उनीहरूको अस्तित्व प्राप्त भइसकेको छ, संविधानले लेखिसकेको छ। तब हामीलाई चाहिँ मङ्गोल हो भनेर त्यो गरेर उनीहरूले चाहिँ संविधानमा कैद गरेको छैन। त्यसले गर्दाखेरि हामी संविधानमा चाहिँ हाम्रो मङ्गोल भन्ने अस्तित्व स्थापित नगरेसम्म चाहिँ तपाईँ हामी मान्छेको दर्जामा आउँदैन। मान्छेको दर्जामा नआएपछि त तपाईँलाई त किरा फट्याङ्ग्रा जसरी उनीहरू मार्ने नि भयो, बेच्ने नि भयो। अहिले हामी चाहिँ देश विदेशमा रोजगारको नाममा गइरहेको छौँ, त्यो पनि बेचेको एक प्रकारले। हेर्नुहोस् है, अब त्यो बेचेको बापत उनीहरूले कति खान्छ उनीहरूलाई थाहा छ। तर मैले अघि नै भने हाम्रो 3-4 जना त दैनिक रूपमा चाहिँ लास भएर आउँछ क्या हाम्रो दाजुभाइ। त्यो अवस्था चाहिँ भोलि तपाईँको घरमा अहिलेसम्म नपरेको हुनसक्छ। तपाईँको घरको एउटा सदस्य त्यस्तो भएर आयो भने तपाईँलाई कस्तो लाग्छ? त्यो त हामीले सोध्नु पऱ्यो नि त। त्यो भएर अब हाम्रो छोराछोरी, हाम्रो भावी सन्ततिहरूलाई चाहिँ यो देशमा चाहिँ यदि तपाईँहरू चाहिँ सही सलामत तरिकाले उनीहरूलाई जिउने अब वातावरण बनाउन चाहन्छ भने तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको चिन्ह भालेमा भोट हाल्यो भने तपाईँले चाहिँ तपाईँ हाम्रो मान्छे प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर पियोन, एउटा ठेकदार, एउटा तल सिपाही, एउटा ठेकदारसम्म के भन्छ त्यो पिउनसम्म हाम्रै मान्छे हुन्छ। त्यसको लागि तपाईँहरूले ढुङ्गामुढा गर्नु जरुरी छैन, कसैलाई काटमार गर्नु जरुरी छैन। काङ्ग्रेस एमाले माओवादी जस्तो गर्नु जरुरी छैन। तपाईँहरूले खालि त्यो चाहिँ कुरा बुझेर कुखुराको चिन्हमा भालेमा भोट हाल्नुभयो भने तपाईँ हाम्रो मान्छे ठाउँमा पुगिन्छ। के तपाईँहरूले सुन्नुहोस्, अब त्यो केपी ओली, प्रचण्ड, बाबुराम, यो माधव कुमार नेपाल, के उनीहरू एकैचोटि प्रधानमन्त्री भएको हो त? कहाँबाट भयो? आकाशबाट झरेको पनि होइन, जमिनबाट उम्रेको पनि होइन, त्यो जनताकै भोटबाट चाहिँ प्रधानमन्त्री भएको। विगतको दिनहरूमा तपाईँ हामीले चाहिँ के गर्यो, काङ्ग्रेस एमाले माओवादी भनेर हाम्रो मान्छे सबै छिन्न भिन्न भयो। हाम्रो भोट चाहिँ जम्मा गरेर हाम्रो अब के भन्ने खेदाला भन्ने कि होइन, बाहुन छेत्रीको खेदाला, तपाईँ हाम्रो अनुहार भएको मान्छे खेदालाको काम गरेर त्यो भोट जति कलेक्सन जम्मा गरेर उनीहरूलाई पुरा दियो।
बस्नु बस्नु भाइ, बस्नु, कुरा सुन्नु, ऊ त्यहाँ बस्नुहोस्, जानु, त्यो उसमा बस्नु भाइ।
अब दिएपछि उनीहरू प्रधानमन्त्री राष्ट्रपति। अब हाम्रो मान्छे चाहिँ के भयो, दिनमानहरू भनेको चाहिँ उनीहरूलाई उफ्रेको पाफ्रेको यसो अलिअलि पाउने मात्रै हो। त्योभन्दा मुनिको उसको अन्डरमा त्यो गर्ने हाम्रो छ नि, हाम्रो के भन्छ अब भुस्तिरे भन्छ क्या बाहुन छेत्रीले, उसले हाम्रो चाहिँ एउटा के भन्छ एउटा यो राममोहन दीक्षित भन्ने एउटा बाहुनले चाहिँ एउटा कथा, एउटा कवितात्मक शैलीमा एउटा कथा भनेको छ के, यो देश जङ्गली भुस्तिरे खर्पने पाखीहरूको हो, राखिदियो भगवान् यिनीहरूलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रो सिरिखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु मतवाली कभै नहुनु। हामीले चाहिँ भुस्तिरे जङ्गली भुस्तिरे होइन खर्पने पाखे ढाक्रे ढोके भोटे सोटे भनेको छ। तर हाम्रो मान्छेले यो यति साधारण सिम्पल तरिकाले लेखेको कुरा पनि हाम्रो मान्छेले बुझ्दैन। हेर्नुहोस् त, अहिले अझ पनि केही पाइन्छ कि भनेर घरि काङ्ग्रेसमा, घरि एमालेमा, घरि कता कुदिरहेको हुन्छ। अब चाहिँ यस्तो चाहिँ गर्नु भएन। यो हाम्रो पहिलाको बाबुबाजेहरूले अब उहाँहरूलाई एउटा कुरो त चेतनाको स्तर एकदम तल्लो बनाइ खस्किसकेको अवस्थाले उनीहरूले त्यो बुझ्न सकेन।
अब तपाईँहरूले चाहिँ यो प्रशिक्षण लिएपछि चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ, बुझ्नुहुनेछ भन्ने मेरो आशा छ। मैले पनि एकैचोटि बुझेको होइन, म यही कुराहरू बुझेको कारणले गर्दा मसँग जतिसुकै धन सम्पत्ति भए पनि, म जति बलवान भए पनि मेरो मानव अस्तित्व नै छैन, म मान्छेको दर्जामै छैन भने मेरो अधिकार पाउँदैन। मेरो अधिकार नभएपछि मैले धन सम्पत्ति कमाएर के गर्ने? मेरो एक दुई पुस्ता त होला होइन, छोरा नाति पलातीमा एक दिन त त्यो म्यानमारमा लखडे जस्तो, भुटानबाट लखडे जस्तो लखड्यो भने हेर्नुहोस्, त्यो छोरा नातिले हामीलाई मरेर गए पनि तपाईँ हामीलाई नराम्रो तरिकाले सराप्नेछ। त्यो दिन नआउनुको लागि चाहिँ अब तपाईँ हामी चाहिँ बेलैमा सचेत हुनु पर्यो, समयमै बाली लाउनु पर्यो। बाली लाउँदाखेरि अर्काको बारीमा लाउने होइन। काङ्ग्रेस एमालेको नाममा चाहिँ तपाईँले भोट हाल्नु भने बाहुन छेत्रीको घुमीफेरी रुम्चरा भने बाहुन छेत्रीकै खेतबारीमा बाली लगाउनु हो। अब अर्काको बारीमा बाली लगाएपछि तपाईँले त पाउने कुरो त आउँदैन, पाउँछ? तपाईँले आफ्नो खेतमा लाउनु भयो भने, आफ्नो बारीमा चाहिँ बाली लाउनु भयो भने तपाईँले त्यो आफ्नो अधिकार पाउँछ, अधिकारको कुरा हो, तपाईँले पाउनुहुन्छ। अर्काको बारीमा लाएर चाहिँ के अरे खेतबारीमा लाएर चाहिँ तपाईँले त्यो अधिकार तपाईँ पाउँदैन भन्दै मेरो छोटो मन्तव्य होइन। अब भोलिको दिनमा तपाईँहरूसँग फेरि पनि भेट्यो भने चाहिँ भेटघाट हुने मौका अवसर अवश्य पाउनेछ, दिनुहुनेछ भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, जय मङ्गल।